नमस्कार अनि स्वागत कार्यक्रम अधुरो मायाको अर्को नौलो बसाइमा, अर्को नौलो श्रृङ्खलामा। सदाका बसाइहरूमा जस्तै आज पनि तपाईँको त्यो रेडियो सेटमा एकैसाथ उपस्थित भएको छु। प्रविधिबाट मिठो साथ छ साथीको भने आवाजमा म रमेश। लाग्छ जिन्दगी अपरिभाषित छ, जति न परिभाषा गर्न खोजे पनि नसकिँदो रहेछ। आखिर जिन्दगी कर्कलाको पातको पानी त रहेछ। पीडा गुम्साएर मन त मुस्कानका साथ हाँस्नु पर्ने, अनि फेरि हाँसो लुकाएर एउटा बन्द कोठाभित्र गएर रुनु पर्ने। साँच्चीकै जिन्दगी अपरिभाषित नै छ, जति न परिभाषा गर्न खोजे पनि नसकिँदो रहेछ। आखिर जिन्दगी कर्कलाको पातको पानी त रहेछ। पीडा गुम्साएर मन त मुस्कानका साथ हाँस्नु पर्ने, अनि फेरि हाँसो लुकाएर एउटा बन्द कोठाभित्र गएर रुनु पर्ने। साँच्चीकै जिन्दगी अपरिभाषित नै छ। छातीभरि कोठारी जीवहरू बोकेर त्यो अनन्त निलो आकाशमा आफैमा फन्को मार्दै हिँड्ने यो पृथ्वीमा लाखौँ लाख सुखका पर्दाहरू झुलिरहन्छन् र दिनौँ लाखौँ खुसीका पर्दाहरू खुलिरहन्छन्। मानिसहरू सुखमा त खुसी हुन्छन्, तर दुःखमा अत्यन्तै संवेदनशील पनि हुँदो रहेछन्। सुख त क्षणिक हुन्छ, आउँछ जान्छ, तर दुःख घाउ बनेर बिच्दो रहेछ मुटुभित्र, बिर्सनै नसक्ने गरेर। जुत्ताभित्रको काँटीले चाहिँ घोच्दो रहेछ मनभित्र। मान्छेको मन ढुङ्गा भइदिएको भए पनि कति सजिलो हुन्थ्यो होला, तर अत्यन्तै नाजुक मन बोकेर हिँड्ने मान्छेको जिन्दगी अत्यन्तै संवेदनशील हुँदो रहेछ। त्यही एक पलले सताइरहेको छ मलाई। कति आकाशमा बादल लाग्नु हुँदैन, कति गाडीमा यात्रा गर्नु हुँदैन। यसरी नै सधैँ निराश भएको कसरी देख्न सक्छु आमा तपाईँलाई? अब रुनुहोस्, अब रुनुहोस्, दिक्क मरुन्जेल रुनुहोस्, अब कहिले नरुने बाचा गरेर रुनुहोस्। तर कसरी सम्झाउन सक्छौँ र हामीले जुन कुरो तपाईँको मस्तिष्कमा छाप बनेर बसेको छ। हो रमेश दादा, आज त्यही सत्य घटना सुनाउन चाहन्छु। मान्छेले भोगेका तिनी गाली लाग्दा अतीतहरू काँडा बन्न पुग्छन् नि, तब जिन्दगीभर हृदयमा निरन्तर घोचिरहन्छ, निको नहुने गरी बल्झिदिन्छ मनभित्र। सोचे जस्तो नहुँदो रहेछ जीवन। लाग्छ हामीले जे भोग्यो त्यही हो जिन्दगी। कहिलेकाहीँ जिन्दगीलाई पल पलमा विश्लेषण गर्न मन लाग्छ, त कहिले त्यही पल पल जोडेर जिन्दगीको विश्लेषण गर्न मन लाग्छ। 2057 साल भाद्र 2 गते एउटा सामान्य गरिब परिवारमा जन्मेको हुँ म। घरमा बाबा मम्मी दिदी दाई थियो। मम्मीले हामीलाई कुनै कुराको दुःखको महसुस हुन दिनु भएन। सानोमा हामी सबै खुसी नै थियौँ, त्यो चञ्चले स्वभाव। तर पनि कहिले केही कुराको अभाव हुन दिनु भएन मम्मीले। आफू दुःखी भए पनि हामीले हाँसै राख्न खोज्नुभयो। तर अहिले हरेक चिज जान्ने भए पनि मम्मीलाई खुसी बनाउन सक्दिनौँ। मम्मीको मनको कुरा कहिले बुझ्न सकिँदैन, बुझे पनि पुनः कट्याउन सकिँदैन।
बुझे पनि किन रुनुहुन्छ भनेर भन्न सकिँदैन। त्यही पिरहरूले सताइरहन्छ जिन्दगीमा।
सिन्दुर होइन मेरो रगत हो।
त्यो खुसी धेरै टिक्न सकेन हाम्रो जिन्दगीमा। सायद दैवको आँखा लागेछ। दैवको आँखा लागेपछि कसको पो के लाग्दो रहेछ र। हो रमेश दादा, त्यो विगतका दिन सम्झँदा पनि भक्क न फुटेर आउँछ। हाम्रो परिवार खुसी नै थियो। हजुरआमा मेरो माइलो अङ्कलसँग बस्नुहुन्थ्यो। अङ्कलहरू पहिलाको ठाउँबाट बसाइसराई गरी तराई झर्नु भएको थियो। मेरो मम्मीले मलाई सङ्घर्ष गरी पढाउनु भयो। मेरो बाबा एकदमै सोझो हुनुहुन्थ्यो। बाहिरको मान्छेले जे भन्यो त्यही कुराको विश्वास गर्नुहुन्थ्यो। तर मम्मीले मायाले सम्झाइ बुझाइ गरेपछि सबै कुराहरू बुझ्नुहुन्थ्यो। मेरो मम्मीले बाबालाई एकदमै मायाका साथ सम्झाउनुहुन्थ्यो। दिनहरू बित्दै थिए, हामीहरू पढ्ने क्रममा थियौँ। दिदी दाई अनि मम्मीको माया पाएर म घरको कान्छो सन्तान भएर होला धेरै माया पाएको थिएँ। निकै खुसी थिएँ, निकै चञ्चलै थिएँ म। मैले दिदीलाई एकदमै सताउने गर्थेँ, तर उहाँहरूले झर्को मान्नुहुन्न थियो। झर्को मान्ने पनि कुरा भएन। मलाई सम्झे बुझै गर्नुहुन्थ्यो। मेरो दाई महेन्द्र बन्चडी पढ्नमा एकदमै अगाडि हुनुहुन्थ्यो। हामी तीन बहिना मिलेर सँगै खेलेर सँगै स्कुल जाने गर्थ्यौँ। दिनहरू बित्ने क्रम जारी नै थियो। एक दिनको कुरा हो, माइला अङ्कल र कोही नातो पर्ने अङ्कल घरमा आउनुभयो। हामीले धेरै सरसामानहरू ल्याइदिनु भएको थियो। खानाको लागि चक्लेटहरू ल्याउनु भएको थियो। हामी मक्की पर्दै खाँदै थियौँ। अङ्कलले भन्नुभयो, बाबु उमेश, तिमी मसँग जान्छौ? म अलमल परेँ। दिदी दाइले जाऊ जाऊ न जाऊ, सहर त एकदमै रमाइलो हुन्छ रे, हामीलाई सरले भन्नुभएको।
देऊ तिमी
मम्मीको काख कहिले नछोडेको मान्छे म अट्टी जान मन लागेन।
बाको यो काखलाई आमा सम्झेर सुतिदेऊ तिमी सबै पीर भुलेर, बाबाको यो काखलाई आमा सम्झेर। दुनियाँको पीर सबै म बोकिदिने छु, हो दुनियाँको पीर सबै म बोकिदिने छु। हाँसो तिमीलाई दुःख जति म झेलिदिने छु। चिम्मा नानी लै लै बाबु, चिम्मा नानी लै लै ना हाँ। सुतिदेऊ तिमी सबै पीर भुलेर, बाबाको यो काखलाई आमा सम्झेर।
अनि मम्मीलाई सोधेँ,
आमा मेरो छैनन्।
मम्मी म के गर्ने होला? मम्मीले जाऊ न त, बाबा आएपछि हामी पनि उतै बसे सरै गरेर आउँछौँ। अनि म र दुईजना अङ्कल भएर घरबाट हिँड्यौँ। मलाई अनौठो लागिरहेको थियो ती गाडीहरूको लहर, मस्तै मान्छेहरू, मलाई अचम्म लागिरहेको थियो। 3-4 महिना अङ्कलकोमा बसेपछि बाबा मम्मी अनि दाईहरू बसाइसरी त्यहीँ आउनुभयो। हामीले अङ्कलको घरभन्दा थोरै माथि जग्गा किनेका थियौँ, त्यहीँ घर बनाइरहेका थियौँ।
दाइ कक्षा 5, दिदी 3 र म कक्षा 1 मा पढ्थेँ। दिनहरू रमाइलोसँग बितिरहेका थिए। एक दिनको कुरा हो, मेरो कान्छो अङ्कल अनि गाउँको एकजना मान्छे भएर बजार जाने निर्णय गर्नुभएछ। बजार जानको लागि हाम्रो घरतिरबाट आउनुभयो। दाईको चप्पल फाटेको थियो। दाइले पनि लिन जान्छु भनेर मम्मीसँग सोध्नुभयो। मम्मीले नै नजाऊ भयो। मम्मीले नजान आग्रह गर्नुभएको थियो। अङ्कलहरूलाई मैले पैसा दिन्छु अनि अङ्कलहरू ल्याइदिनुहुन्छ। जान्छु त जान्छु भनेर जिद्दी गरेपछि मम्मीको केही लागेन। शनिबारको दिन भएर हामी स्कुल गएका थिएनौँ। हाम्रो घर बनेर सकिने लागेको थियो। हामी भैँसी बान्ने कठेरो बनाउँदै थियौँ। दाईहरू जानुभयो। हो, त्यही आवाज नै हाम्रो लागि जिन्दगीभर नबिर्सिने आवाज बनेको छ। महेन्द्र र उसको अङ्कल चढेको गाडी दुर्घटनामा पर्यो। छिट्टो आउनुहोस्। यो खबर सुन्न साथ मम्मी ठाउँको ठाउँ ढल्नुभयो। दिदी धारोमा जानुभएको थियो, उहीँ ढल्नुभयो। अलि सानो भएर होला केही कुरा बुझ्न सकिनँ। मलाई दाईको भन्दा पनि मम्मीको अवस्था देखेर रोइरहन मन लाग्यो। आखिर किन यसरी एक्कासी ढल्नुभयो मम्मी? म अचम्मै परिरहेको थिएँ। ज्यामीहरूले मम्मीलाई पानी छर्केर बिउजाउन सफल भए। मम्मी बिउजिन साथ खाली खुट्टै उठेर दौड्दै जानुभयो। त्यही नम्बरमा कल गर्नु पठाउनुभयो। हामी पनि मम्मीको पछि पछि गयौँ। मैले अझै के भएको थियो पत्तै भएन। मलाई अझै के भएको हो भन्ने पत्तै भएन। मम्मी कल गरेपछि रुँदै भन्नुभयो, बाबु तेरो दाई। पुरा कुरा भन्न नपाउँदै मम्मी फेरि ढल्नुभयो। त्यही गाउँका मान्छेहरूले मम्मीलाई सुपाले हम्किने पानीले छ्याप्ने गरेर पुनः बिउजाए। मम्मी दाईको नाम लिँदै खाली खुट्टा त्यो तातो बाटोमा दौड्न थाल्नुभयो। करिब एक घन्टापछि हामी घटनास्थलमा पुग्यौँ। अङ्कल र गाउँको दाई खै कहाँ हुनुहुन्थ्यो देखिएन। गाडी ढिक मुनि पल्टिएको थियो। ढिकमा लासको लामपसार थियो। मृतकका आफन्तहरू रोइकराई गरिरहेका थिए। म पनि रोइरहेको थिएँ। हामीले दाइलाई निकै खोज्यौँ तर भेटिनौँ। अलि मन शान्त भए जस्तो भयो। जिउँदै हुनुहुन्छ कि कति हस्पिटल पो लगेको छ कि भनेर। केही समयपछि गाडीको तलबाट कसैको आवाज आयो। पानी पानी भन्ने आवाज आयो। गएर हेर्दा दाइ नै हुनुहुँदो रहेछ। उहाँको परान अझै बाँकी थियो। निकाल्न धेरै प्रयास गरियो तर सकिएन। डिजेलको टङ्कीले च्यापुनु भएको रहेछ। बल्ल बल्ल धेरै मान्छे जुटेपछि निकालियो दाइलाई। मम्मीले दाइलाई अँगाल्दै धेरै रोनुभयो। हामी पनि धेरै रोयौँ। पछि कसैको आवाज सुनियो, ल ल छिटो हस्पिटल लैजाउँ, परान त अझै बाँकी छ। हामीले दाइलाई गाडीमा राख्ने क्रममै थियो, तर दाइको परान मम्मीकै काखमा गएछ। दाइले संसार छोडिसक्नु भएछ। एकजना बुढा मानिसले नारी छाम्दै भने, अलिकति ढिलो भएछ निकाल्दा। हामी धेरै रोयौँ। हामी भन्दा पनि मेरो मम्मी धेरै रोनुभयो। मम्मी धेरै रोएको कारण कमजोर हुँदै जानुभयो। दिनचर्या बित्दै गए। मम्मीले बनाएको घरमा बस्नु भएन। बाबाले पनि यो कुरा थाहा पाउनुभयो। त्यति बेला इन्डिया हुनुहुन्थ्यो। घरमा मम्मीले आफ्ना बनाउँदाहरूले हेला गर्न थाले। सबै काम मम्मीले नै गर्नु पर्थ्यो। मेरो बाबा सोझो हुनुहुन्थ्यो। मम्मीको त्यो हालत देखेर लाग्थ्यो त्यो सानो उमेरमा पनि म नै इन्डिया गएर मम्मी बाबालाई सुख दिन्छु। पछि सबै कुराहरू मम्मीले भुल्दै जानुभयो। पछि थाहा भयो हामी अङ्कललाई भेट्न गयौँ। बाबाले जति नै माया गर्नुहुन्थ्यो मेरो अङ्कलले। टाउकोमा सेतो पट्टीले बाँधिएको थियो। अनि मैले सोधेँ, अङ्कल किन टाउकोमा बाँध्नु भएको? मेरो टाउकोमा सिसा गरेको रहेछ। अलि पारी एउटा सिसाले भरिएको बाल्टी देखाउँदै भन्नुभयो, ऊ त्यहाँ हेर त, त्यसैमा धेरै सिसा थिए। अङ्कलको टाउकोमा त्यति सिसा। अनि अङ्कलले मम्मीलाई भन्नुभयो, भाउजू, महेन्द्रलाई बचाउन धेरै कोसिस गरेँ तर सकिनँ। जब गाडी कोल्टी पर्न लाग्यो, ऊ गाडीको ढोकाबाट भाग्न खोज्दा च्यापिएछ। अङ्कलले त्यति भनेपछि मम्मी फेरि रुन थाल्नुभयो। अङ्कलले सम्झाउँदै भन्नुभयो, नरुनुहोस्, रोएर केही हुँदैन भाउजू। दाइको दुर्घटनाको पीडाले हामी साह्रै चिन्तित थियौँ। घरको जेठो छोरा नै मेरो दाजु हुनुहुन्थ्यो। सतुर त रमाएकै थिए, तर हामी सतुर त रमाएकै थिए। कसै गरे पनि उनीहरूले केही गर्न सक्दैनौँ। मम्मीले त्यति नै पीडा जिन्दगीको रोग बन्न पुगेछ। दाइको मृत्युपछि बल्ल पीडा भनेको के हो मलाई थाहा भयो। पीडामा परेर के गर्नु, संसार नै यस्तै रहेछ। पछि बिस्तारै हाम्रो अनुहार हेर्दा हेर्दै दाइले बिस्तारै बिर्सिन लाग्नुभयो। दिदी र म पढाइमा एकदमै लगनशील अनि मेहनती थियौँ। त्यही कारणले गर्दा गाउँमा सबैले राम्रो नजरले हेर्न थाले। पछि हामी गाउँलेहरूसित बिस्तारै घुलमिल हुन थाल्यौँ। पछि बाबा घर आउनुभयो। दाइको दुर्घटनामा बाबा पनि एकदमै चिन्तित हुनुहुन्थ्यो। हामी सबै कुरा सम्हालेर अगाडि बढ्दै गए। मम्मी बिरामी परेको परे घट्न थाल्नुभयो। उहाँले एकचोटि अर्को रोग लाग्न थाल्यो। झन्झन बाबाले कमाउनु भएको पैसाले उपचार गरी निको बनायो। हामी पढ्दै जाने क्रम जारी थियो। 2065 सालमा फेरि अर्को बहिनीको आगमन भयो, जुन बहिनी अहिले कक्षा 7 मा अध्ययनरत छिन्। बहिनी एक खिलाउने गुडिया जस्तै छिन्। हामी एकदमै माया गर्छौँ बहिनीलाई। पछि पछि पढ्दै जाने क्रममा 2073 सालमा एसईसीको परीक्षा हामी दुवै दिदीभाइले दियौँ। एसईसी सकिएपछि 3 महिनाको खाली टाइममा म बाबासँग इन्डिया जाने निर्णय गरेँ। गाउँको एकजना गुरुले भन्नुभयो, बाबु, यो उमेर भनेको इन्डिया जाने होइन, यो उमेर त जिन्दगीको खाता खोल्ने उमेर हो। उहाँको कुरा ठिकै लाग्यो। अनि सन्धिखर्क मेरो एक मामा हुनुहुन्छ, उहाँलाई कल गरेँ। उहाँले पनि नजान आग्रह गर्नुभयो। अनि के गर्ने त मैले सोधेँ उहाँलाई, एउटा टेलिभिजनमा कुरा गरिदिन्छु काम सिक्नको लागि, अनि म कल गर्छु तिमीलाई। त्यति भनेपछि म कल राखेँ र इन्डिया नजाने कुरा घरमा जानकारी गराएँ। 2 दिनपछि कल आयो अनि कुरा मिल्यो, तपाईँ भोलि नै त्यहाँबाट हिँड्नु पर्यो। अनि त्यही इन्डिया जान तयार पारेको झोला टिपेर सन्धिखर्कतिर लागेँ। अनि टेलिभिजनमा निरन्तर काम गर्न थालेँ। मैले अनुशासित तरिकाले काम गरेको देखेर सरहरू निकै खुसी हुनुहुन्थ्यो, मलाई हौसला प्रदान गर्नुहुन्थ्यो। पछि टेलिभिजन बन्द हुने भयो। म पढाइलाई निरन्तरता दिएकै थिएँ। कलेजका रमाइला पलहरू साथीसँग गुजारेकै थिएँ। दिदीलाई पनि म भएकै ठाउँमा ल्याएँ। हामी सँगै पढ्न थाल्यौँ र बहिनीले गाउँकै स्कुलमा पढ्दै थिइन्। हामी गाउँमा स्कुल नभएर सन्धिखर्क आएर पढेका थियौँ र पछि सामुदायिक रेडियो सगर्भ खुल्ने कुराकानी थाहा पाएँ अनि परीक्षण प्रसारण पनि सुरु गर्यो। सामुदायिक रेडियो सगर्भले पत्रकारिता तालिम खुलाएको कुरा थाहा पाएँ अनि आएर तालिम लिँदै गएँ। साथी जस्तै रमेश सर, उहाँले मलाई काम सिकाउँदै जानुभयो।
म काम गर्दै गएँ। अहिले आफ्नै खुट्टामा उभिन सक्ने भएको छु। धेरै धन्यवाद दिन चाहन्छु मलाई यस अवस्थासम्म ल्याउन सहयोग गर्ने सम्पूर्णमा। म चाहन्न कि मेरो कारणले मेरो घर परिवारको आँखाबाट आँसु खसोस्। मम्मी, तपाईँको छोरा आज सपनासँग सम्झौता गर्दै सङ्घर्ष गर्दै लड्दैछ। तपाईँलाई आश्वासन दिन्छु कि तपाईँले कहिले दुःख दिने छैन। र बाबा, तपाईँले नै क ख लेख्न सिकाउनुभयो, पढाउनुभयो, खाइ नखाई दुःख गर्नुभयो हाम्रो लागि।
रुँदै मरे जस्तो भयो तिमीलाई पराईले छुँदा, बाँच्नै गाह्रो हुँदो रहेछ आफ्नै मुटु टाढा हुँदा, तिम्रो सिउँदो त्यो रातो
छोरा आज एक समाजको ऐना जस्तै भएको छ। आशा दिलाउन चाहन्छु, म कहिले हजुरलाई दुःख दिने छैन। मेरी प्यारी दिदी, तपाईँले मलाई अनगिन्ती सहयोग गर्नुभएको छ।
सिन्दुर होइन मेरो।
मम्मी नहुँदा मम्मीको आवाज होस् भनेर दिएको अपार माया सदा गाढा रहनेछ। मेरो गुडिया जस्तै बहिनी, एउटा दाइलाई गरेको माया म भुल्न सक्दिनँ। तिमी सधैँ सङ्घर्ष गर्दै जानु। अन्त्यमा के भन्न चाहन्छु भने, मानव भइसकेपछि जीवनमा दुःखसँग सम्झौता गर्न जान्नु पर्दो रहेछ। हजुरहरू पनि सानो कुरामा हतासिन नगर्नुहोला। प्रिय साथी, उमेशजीको कथा यहीँ समाप्त भएको छ। कथा भन्दा पनि उहाँको वास्तविक यथार्थ घटनाक्रम हो। कथा सुनेर साथ दिनुभयो हर आत्मा तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्र प्रेषण गर्ने उमेश अनि आवाजबाट म रमेश पनि बिदा हुन आज्ञा चाहन्छु। नमस्ते। अनि भने जस्तै म सिलेक्ट पनि भएँ। अहिले त्यही रेडियोमा कार्यरत थिएँ। निकै काम गर्न रमाइलो लाग्थ्यो मलाई।
11 बजे हिँड्नु भएको बटलर 2 बजे बस आएछ अनि जानुभएछ। यसरी करिब 2:45 गाउँकै एउटा टेलिफोनमा आवाज आयो।